घर कहाँ त हजुरको?
नौबाट हो।
नुवाकोट को को हुनुहुन्छ?
नौबाट त अब दाजुभाइ छ, अब दाजुभाइ कोही पनि छैन।
नुवाकोट कहाँनिर ट्याक्कै?
दिदी।
नुवाकोट कहाँनिर भन्नु त?
दुई
तपाईँ हिँड्न सक्दैन दाइ?
सक्दैन हजुर, हातै सक्दैन हजुर।
कति पो हिँड्न नसक्ने भएको दाइ?
हजुर।
कति पो हिँड्न नसक्ने भएको?
भइसक्यो।
सबैजनाले उहाँको परिवार यदि कोही कतै देख्नुभयो अथवा थाहा पाउनुहुन्छ भने यो भिडियोलाई नुवाकोटसम्म पुऱ्याएर सहयोग गरिदिनु होला। अब के कस्तो हुनेछ दाइको अवस्थाहरू सबै कुराहरू तपाईँको बिचमा राख्ने प्रयास गर्नेछौँ। सम्पूर्णमा नमस्कार, जय मानव सेवा। म कृष्ण पौडेल। अहिले यति बेला म तपाईँहरूलाई एकजना दाइको उद्धारको भिडियो जोडेको छु। हुन त हामीले कुराहरू सेवा कार्यहरू तपाईँलाई जानकारी भइरहेको छ, देखिरहनु भएको छ। तर पनि हेर्नुहोस् त, अहिलेको यो समयमा यति धेरै विकास, यति धेरै कार्य सम्पन्नहरू अगाडि बढिरहँदा पनि मान्छेहरूको अवस्था भने अहिले पनि पहिलेको जस्तै छ। मान्छेहरू सडकमै मर्नु परेको छ, सडकमै कुहिनु परेको छ। आज खाना नाना र छानाको अभावले सडकमा एउटा जनावरको भन्दा नि निच जीवन जिउन बाध्य हुनुभएको छ। आज त्यस्तै एउटा केस हामीले अहिले भर्खरै दक्षिणकालीबाट उद्धार गरेर मानव सेवा आश्रम ल्याएका छौँ। र आउनुहोस् त, दाइको अवस्था हेर्नुहोस् त अहिले। बाफ्रे, अहिले हामीले यसमा झार्नलाई तयारी गरेका छौँ। उहाँलाई अहिले हामीले मानव सेवा आश्रमको रानीवन शाखामा ल्याएका छौँ। दाइ बोल्नुहुन्छ कि नै? दाइ बाफ्रे, यस्तो छ केस। यो ल सिसा बोल्दैन दाइ। ए उहाँलाई बाहिर निकालिदिनु त ल। छोड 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 छोड्यो। अहिले यस्तो अवस्थामा हुन्छ दाइको, मैले त देखाइदिनु आउँछु साथी। हेर्नु त यो अवस्था, आमा यस्तो बिजोग छ अवस्था, हेर्नुहोस् त। कृपया यस्ता व्यक्तिहरू अगाडि देख्दैमा कोही यस्तो व्यवहारिक अवस्था अलिकति हजुरहरूलाई लाग्न साथ उहाँहरूको उद्धार कार्यमा सहभागी बन्नुहोला, सहजीकरण गरिदिनु होला। दाइ उहाँ झारौँ उहाँलाई, उहाँलाई झारिदिनु पऱ्यो कि पत्र अलिक गरौँला, झारिदिनु न यो। हजुर आइसक्यो यो झारिदिनु पऱ्यो, यो झार्नु त तल, यो झर्छ होला नि त यो। खै अरू एकजना एक्लै त कारण यो ताना त यो झर्नु पर्ने थियो यार। बाफ्रे दाइको अवस्था।
तल झर्दै बिस्तारै।
दाइले तपाईँ हिँड्न सक्दैन दाइ?
सक्दैन हजुर, हातै सक्दैन हजुर।
कति पो हिँड्न नसक्ने भएको दाइ?
हजुर।
कति पो हिँड्न नसक्ने भएको?
भइसक्यो।
यति सुता सुतै गर्ने हो, पल्टा पल्टै हो,
हजुर। पहिला।
पल्टेको पल्टै गर्ने हो कि उठ्नुहुन्छ हजुर, हिँड्न सक्नुहुन्छ?
अलिअलि।
घर कहाँ त हजुरको?
नौबाट हो।
नुवाकोट को को हुनुहुन्छ?
नौबाट त अब दाजुभाइ छ, अब दाजुभाइ कोही पनि छैन।
नुवाकोट कहाँनिर ट्याक्कै?
दिदी।
नुवाकोट कहाँनिर भन्नु त?
दुई
अनि हजुरको बुवा आमाहरू?
आमा पनि छैन, बुवा पनि छैन, मेरो कोही पनि छैन। बुढीले छोडेको।
बुढीले छोड्या, छोराछोरी? छोराछोरी नि? तपाईँ हिँड्न सक्नुहुन्न नि, हामीले हस्पिटल लगिहाल्छ भनेर तपाईँलाई।
हजुर।
हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न? हिँड्न नसक्नु हस्पिटल लगिहाल्छौँ भनेर।
सक्दैन हजुर म त।
यो सुत्या सुतै हो।
दाइले नुवाकोट घर बताउनु भयो र अहिले दाइलाई यति बेला मानव सेवा समूह शाखाले रानीवनमा ल्याएको छ। साँच्ची नै हामी सबैलाई एउटा लाजमर्दो कुरा हो। हेर्नुहोस् त, यो दक्षिणकाली यो वडा नम्बर 6 को म वडाध्यक्षज्यू र सबै टिमलाई पनि भन्न चाहन्छु, यो अवस्थामा त्यहाँ मान्छे हुन्जेलसम्म हामीले के हेरेका थियौँ, कहाँ गएको थियो ध्यान, हामीले हेर्नुहोस् त। अब तपाईँ हाम्रो क्षेत्रमा यसरी मान्छेहरू मर्नुपर्ने अवस्थामा पुगेका छन्, यस्तो अवस्था हुन गइरहेको छ मान्छेहरूको। कृपया सबैजनाले समयमा नै सबैतिर ध्यान दिनु होला। कोही यस्ता व्यक्तिहरू भेट्नुभयो वा जे देखिहाल्नुभयो नर्मल समयमा अवस्थामा भने उहाँहरूको उद्धार कार्यमा सहयोग गरिदिनु होला। दाइको अब हामीले अहिले यो अवस्थालाई चाहिँ उपचारमा अगाडि बढाउनु पर्ने हुन्छ। अब हामीले यो दक्षिणकालीसँग समन्वय गरेर यो वडा नम्बर 6सँग समन्वय गरेर दाइको उद्धार सेवा कार्यलाई अगाडि बढाउनेछौँ र दाइलाई के कस्तो अवस्था परिवर्तन आउन सक्छ ती सबै कुराहरू तपाईँको बिचमा राख्नेछौँ। दाइ वडा नम्बर कति पर्छ अरे भन्नुभयो अरे हजुर? दक्षिणकाली नुवाकोट
7 हो।
7 हो।
हजुर।
दाजुभाइहरूको नाम थाहा छ हजुरलाई?
थाहा छैन हजुर, कोहीको थाहा छ कोहीको थाहा छैन।
थाहा भएको नाम भन्नु न त।
त्यो पनि दाजुभाइहरू पनि छैन हजुर, गाउँमा छैन।
कति वर्ष हुनुभयो तपाईँको? तपाईँको नाम के हो?
मेरो रामबहादुर तामाङ हो।
रामबहादुर तामाङ हो। तपाईँ कहाँ आउनु भएको छ थाहा छ हजुरलाई? कहाँ आउनु भएको छ?
ए हजुर, मलाई के थाहा छैन।
यो मानव सेवा आश्रम। सबैजनाले उहाँको परिवार यदि कोही कतै देख्नुभयो अथवा थाहा पाउनुहुन्छ भने यो भिडियोलाई नुवाकोटसम्म पुऱ्याएर सहयोग गरिदिनु होला। अब के कस्तो हुनेछ दाइको अवस्थाहरू सबै कुराहरू तपाईँको बिचमा राख्ने प्रयास गर्नेछौँ। जय।
पर्दैन त्यहाँ।